माथि बग्ने रेवा, तल बग्ने कर्णाली माथि बग्ने रेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा। झ्याम्म झ्याम्म। दिदीबहिनीहरू धेकेपछि यो माघको महिना हाम्रातिर अन्नी फाँको दिने महिना हो, यो तडुल खाउने महिना हो। खुवाउने दिदीबहिनीलाई चेलीबेटीहरूलाई अन्नी फाँको दिने पैसा दिने भए हो। अब यी सब चेलीबेटीहरूलाई मसँग मस्त छैन, यो 1000 रुपियाँ छ, ल यो कोषमा राखिदिया मेरो तर्फबाट। यी चेलीबेटीहरू यो समितिलाई तडुल खुवाइदिया। ल अब हाम्रा आदरणीय सर नेत्रबहादुर शाहीज्यू, उहाँको बेली मात्रै मैले हेरेँ, युट्युबमा हेरेँ, आजभोलि अलिअलि हेर्दछौँ म, मस्त त हेर्दैन, अलिअलि हेर्दछौँ, बडा आनन्द लाग्छ। म कालीकोट पनि गएको, जुम्लाबाट 5 दिन हिँडिकन कालीकोट भनेको देउडा संस्कृतिको अति उर्वर भूमि भन्ने मैले थाहा पाएर कालीकोट गएको। हजुरका राजकोट त गएन, हब्रा त्रिपु, भुइँ महादेव, राँचुली, त्यो सब तौरा कहाँ हो त्यहाँ गएको म। धेरै माया ममता छ दिदीबहिनीहरू हो, तिमीहरूका प्रति सदैव सम्मान छ। यो टोपी राखेर तिमीहरूका प्रति सम्मान छ। यो संस्कृति भनेपछि हामी लोग्ने मान्छे भन्दा हाम्रा चेलीबेटीहरू, बहिनीहरू, बुढीहरू, भाइ बहिनीहरू मस्तै आउँदछन्। यो भनेको क्या हो भने हामीसँग भएको संस्कृति भन्दा दिदीबहिनीहरूसँग भएको संस्कृति अथाह छ, धेरै छ। सहनशील हुन् नारीहरू, धरती हुन् नारीहरू, धरतीबाट जे पनि उम्रिन्छ। ओहो, यहाँ पिपल पनि उम्रिन्छ, बर पनि उम्रिन्छ, आहा फलफुलहरू पनि उम्रिन्छन्। तमहरू सबैको जय होस्। अब म नेत्रबहादुर शाहीज्यूलाई म यहाँनिर यो ऐतिहासिक भूमि हो, हामी एकपटक सम्झौँ त आफ्नो जन्मभूमि वा डडेलधुरा वा दार्चुला वा बैतडी वा बझाङ वा कालीकोट, हुम्ला, जुम्ला, मुगु वा डोल्पा अथवा चाहिँ अछाम, बाजुरा, एकपटक सम्झौँ त हामी जन्माएको भूमि कसो छ, हामीले कति दुःख पाएका थियौँ, हाम्रा आमा बाबुले कति दुःख पाएका छन्, अहिले पनि कति दुःख छ गाउँघरमा। ओहो, त्यो दुःख हेरिकन हामी यो सहरमा आयौँ। सहरमा आएर हामीले आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो लबाई खवाई कहिले पनि भुल्नु हुँदैन। त्यो भुलेको खण्डमा हाम्रो अस्तित्व खत्तम हुन्छ। अब मलाई धेरै भाइ साथीहरूले फोन गरिरहँदा छन्, यो देउडा संस्कृतिलाई माथि उठाउनकन के गर्नुपर्ने हो भन्दा छन्। म अबको 60 नागिसकेँ, हेर चेलीबेटो दिदी बहिनी दाजुभाइहरू, अब मस्त बोल्न सक्दैन, मस्त गाउन सक्दैन। अब यो अभिभारा यो समाजले लिनुपर्ने हो। झन्डै 22वटा एल्बम 2034 सालदेखि गाउँदै आएँ। अब गाउन गाह्रो छ, धेरै गाह्रो छ अब। त्यसैले तिमीहरूले गाउनुपर्छ। तिमिल्सिना बाबु लगायत, अध्यक्षज्यू लगायत यो समितिका प्रतिष्ठानका सबै सदस्यहरूले गाउनु पर्नेछ। तर गाएका गीतहरू, मेरो निवेदन छ, गाएका गीतहरू मैले गाउँदाखेरि मेरी चेलीले सुन्ने हुनु पर्यो, मेरी बुहारीले सुन्ने हुनु पर्यो, मेरो नाति नातिनीलाई सुन्ने हुनु पर्यो, मेरी बौजूले पनि सुन्ने हुनु पर्यो। अथवा शब्दहरूमा चयन, शब्द छनौट हामीले निको गरी गर्नु पर्यो। त्यो भल्गर शब्द, नअटाउने शब्द, लाजमर्दा शब्द, हाम्रो काली र कर्णालीमा नअटाउने शब्द कसैले गाएको छ भने पनि ज्ञानेन्द्रले अस्ति भने नि खबरदार हो, यस्तो खबरदारी गर्नुपर्ने हो। हामी आदर्श भूमिका मान्छे, हामी हाम्रा दाजुलाई ढोक्दा छौँ, चेलीबेटीलाई हामी उत्तायनीमा उत्तरायणी भनेको छ, उत्तरायणी उत्तरायण भएको हुनाले उत्तरायणी भएको माघ महिनामा भगवान सूर्यनारायण उत्तरतिर लाग्ने भएको हुनाले भनेको हो। हाम्रो आफ्नै भाषामा हामी उत्तानी भन्दा छौँ। त्यसैले हाम्रो भूमि भनेको संस्कृतिको कसैले यो जतिसुकै मेटाउन खोजे पनि यो हराउँदैन। यदि ज्ञान खोज्नु छ भने कुनै बेला काशी जानु भन्दा चाहिँ हाम्रा पुर्खाहरू काशी बनारस ज्ञान खोज्नु पर्यो भने अब हामी भन्छौँ ज्ञान खोज्नु छ भने ठिकै छ काशी जाऊ, तर संस्कृति खोज्नु छ भने काली र कर्णालीतिर जाऊ त म। यति गहन संस्कृति छ, ओहो, त्यो संस्कृतिले हामी पुरै अटाएका छौँ। कालीकोटलाई अटाएको छ, हुम्ला अटाएको छ, जुम्ला अटाएको छ, दार्चुला अटाएको छ, यता बैतडी डडेलधुरा अटाएको छ, बझाङ लगायतका, असम लगायतका, यो जाजरकोट पनि हो, दैलेख, जाजरकोट, सुर्खे, बाँके, बर्दिया, यी सबै अटाएका छन्। त्यसैले सबै अटाएका छौँ। यो बाजुरा पनि अटाएको होइन, बाजुरा अटाएको भन्दै भन्ने, दैलेख अटाएको, बाजुरा अटाएको, सबै सेती महाकाली अछाम अटाएको। त्यसैले अबका भोलिका दिनमा हामीले 7 नम्बर प्रदेश र 6 नम्बर प्रदेशलाई संस्कृतिको राजधानी बनाऊ सरकार भन्नुपर्ने छ। हामीले सरकारलाई भन्नुपर्ने छ। 2034 सालमा मैले गीत गाउँदा म एक्लै थिएँ त्यो बेला, पछि पनि एक्लै। अहिले यो हेर त, यो घेरो, यो लोक संस्कृतिको घेरो हेर त, अब यसलाई कसरी भोलिका दिनमा अटाउने, यसलाई के सन्देश दिने, भोलि के किताब निकाल्ने, भोलि कस्ता गीत गाउने, कस्ता कस्ता मान्छेलाई हामीले समाजमा अगाडि बढाउने, यही समाजले भोलिका दिनमा निर्णय गरोस् भन्ने मेरो कामना छ। मलाई बोलाया तिमीहरूका प्रति सदैव सद्भाव छ, सदैव मङ्गलमय शुभकामना छ। हामी काली र कर्णालीका मान्छे उत्ताउला छैनौँ, हामी प्वाडी जोड्दैनौँ। यदि कसैले उत्ताउलोपन देखायो भने हामी बाँकी पनि राख्दैनौँ। बाँकी कुरा पछि। धन्यवाद, नमस्ते।